Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। नायब सुब्बा तयारी अन्तर्गत जुन नायब सुब्बाको प्रथम पत्र परीक्षा भइरहेको छ फागुनको 26 गते, जसको लागि आजबाट हेर्नुहुन्छ भने जम्मा जम्मी 56 दिन बाँकी रहेको छ। यो 56 दिनसम्मको तयारीमा नायब सुब्बा टार्गेटेड आज डेली जीके फर अलको डे 13 रहेको छ। 13औं दिनमा हामी नायब सुब्बासँग सम्बन्धित फेरि विश्व भूगोलकै सरी नेपालको भूगोलको कुरा गर्नेछौँ। अब यसपछि चाहिँ हामी विश्व भूगोलमा जानेछौँ डे 14 को भिडियोमा। र अब शाखा अधिकृतको जुन माघको 26 गते परीक्षा भइरहेको छ त्यसको लागि 27 दिन र नायब सुब्बाको प्रथम पत्रको लागि 56 दिन बाँकी रहेको छ। आजको भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई म आइक्यू सम्बन्धी केही जानकारी गराउँछु, हेर्न नभुल्नुहोला।
नमस्कार साथीहरू, यसपालिको 2080 को निजामतीतर्फको परीक्षा दिने होला नि, तपाईलाई सानो जानकारी सेयर गरौँ। लास्ट तपाईको शाखा अधिकृततर्फ जम्मा 20% परीक्षार्थी र नायब सुब्बामा लगभग 45% परीक्षार्थी मात्र पास हुने गरेको देखियो। कारण एउटै छ, हेलचेक्राइ गर्ने। जुन मल्टिपल चोइस क्वेसन छ फर्स्ट फेजको, यसलाई पास गरिहालिन्छ भनेर ओभर कन्फिडेन्समा बस्ने र एक्जाम बिगार्ने, 2-3 मार्क्सले मार्क्स तपाईको फेल हुने यो ट्रेन्ड धेरै देखिएको छ। कृपया तपाई यो गल्ती नगर्नुहोला। आइक्यू गहिरो तरिकाले अध्ययन गर्ने सोच गर्दै हुनुहुन्छ भने स्मार्ट जीके को स्पेशल आइक्यू क्लासमा जोइन हुनुहोला। तपाईलाई एक वर्षसम्म मजाले आइक्यू पढ्न पाउनुहुनेछ र तपाईलाई सँगसँगै चाहिने मटेरियल्स, वातावरण र ग्रुप हामीले क्रिएट गरिदिनेछौँ। हामीसँग जोडिनको लागि दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला।
आइक्यू सम्बन्धी जानकारी पछि लागौँ हाम्रो 302 नम्बरको प्रश्नमा। सिमसार क्षेत्रमा पानीको गहराई कति हुन सक्छ? 6 मिटरसम्म। रारा ताललाई कहिले महेन्द्र ताल नामाकरण गरिएको थियो? विक्रम सम्वत 2020 चैत्र 13 गते। भण्डारादेखि चुनियाधारा मलेखुसम्म 62 किलोमिटर लम्बाइ भएको सडकको नाम के हो? चेपाङ मार्ग। पर्सा वन्यजन्तु आरक्ष निकुञ्जमा परिणत कहिले भएको हो? विक्रम सम्वत 2074 साल जेठ महिनाको 20 गते। यो निकुञ्ज बारा, पर्सा, मकवानपुर जिल्लामा फैलिएको छ। 627.4 वर्ग किलोमिटर क्षेत्रफल भएको यस निकुञ्ज वन्यजन्तु आरक्ष रूपमा विक्रम सम्वत 2040 सालमा स्थापना भएको थियो। क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो? मध्य प्रदेश। नेपालको कुल क्षेत्रफल कति वर्ग माइल रहेको छ? 56,827 वर्ग माइल। नेपालको सिमाना भारतका कतिवटा प्रान्तसँग जोडिएको छ? 5वटा। मेची नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? महानन्दा। कोशी नदीको नामाकरण कुन ऋषिको नामबाट भएको हो? कुशिक ऋषिको नामबाट। कोशी नदीका 7 सहायक नदी कुन कुन हुन्? सुनकोशी, दुधकोशी, इन्द्रावती, तामाकोशी, अरुण, तमोर, लिकु। अरुण ठुलो र तमोर सानो नदी हो। सप्तगण्डकीका 7 सहायक नदी कुन कुन हुन्? काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी, मादी, मर्स्याङ्दी, दरौदी, त्रिशुली। काली गण्डकी ठुलो र त्रिशुली सानो हो। कर्णाली नदीका 7 सहायक नदी कुन कुन हुन्? हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, तिला, बुढी गङ्गा, सेती। नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? लामटाङ। नेपालको सबैभन्दा लामो हिमनदी कुन हो? खुम्बु 32 किलोमिटर। फुङचु कुन नदीको अर्को नाम हो? अरुण। गङ्गा स्वरूपाको नामले चिनिने नेपालको नदी कुन हो? काली गण्डकी। वैष्णवी स्वरूपाको नामले चिनिने नदी कुन हो? सेती। लिकु नदीलाई अर्को के नामले चिनिन्छ? बरुवा। नेपालको सबैभन्दा ठुलो ताल रारा तालको लम्बाइ 8 किलोमिटर, चौडाइ 1.5 किलोमिटर छ भने यसको गहराई कति रहेको छ? 167 मिटर। नेपालका तालहरू कति प्रकारका छन्? 3 प्रकारका: हिमाली ताल, पर्वतीय ताल, मैदानी ताल। सेफोक्सुन्डो तालको लम्बाइ 4.8 किलोमिटर छ भने चौडाइ कति छ? 1.6 किलोमिटर। फोक्सुन्डो ताल कुन आकारको रहेको छ? वाई आकारको। तिलिचो तालको लम्बाइ 4 किलोमिटर र चौडाइ 1.2 किलोमिटर छ भने गहिराई 200 मिटर रहेको उक्त ताल समुद्री सतहबाट कति उचाइमा रहेको छ? 4919 मिटर। एकै दिनमा विभिन्न रङको देखिने झिलामिला ताल कुन हो? कञ्चनपुरमा रहेको छ झिलामिला ताल। छोरोल्पा हिम ताल दोलखा जिल्लामा पर्दछ भने कति उचाइमा अवस्थित छ? 4580 मिटर। सुलीगाड झरना समुद्र सतहबाट कति मिटर उचाइमा रहेको छ? 3613। नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मार्ग थोराङ पासा कुन जिल्लामा पर्दछ? मनाङ। नौका विहार कहाँ पर्दछ? लुम्बनी। गण्डकी प्रदेशलाई पहिले कुन नामले चिनिन्थ्यो? मगरात। नेपालको कुन सहरको पुरानो नाम मणिगल हो? पाटन। भिक्षाखोरी कुन ठाउँको पुरानो नाम हो? अमलेखगञ्ज। वान पिलर ब्रिज भन्नाले कुन नदीमा निर्मित पुललाई जनाउँछ? कर्णाली नदीको। सुर्खेत जिल्लाको पुरानो नाम के हो? दोबानचौर। चोभार डाँडाको पुरानो नाम के हो? कच्छपालगिरी। नेपालको 52 कुटी 72 कुण्ड भनेर कुन क्षेत्रलाई चिनिन्छ? जनकपुर। सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ, 11 गाउँपालिका। किराँत राई सङ्ग्रहालय कहाँ पर्दछ? खोटाङ। भूतपोखरी कहाँ रहेको छ? रूपन्देही। सबैभन्दा फराकिलो चुरे पर्वत श्रृङ्खला कुन ठाउँमा छ? दाङ देउखुरी उपत्यका फराकिलो 12 माइल फराकिलो रहेको छ। 341औं नम्बर प्रश्नमा जानुभन्दा पहिला नायब सुब्बाको विज्ञापन भयो, त्यस सम्बन्धी केही जानकारी लिउँ।
नमस्कार, आज मिति 2080 साल पुसको 25 गते नायब सुब्बाले विज्ञापन खुलाइसकेको छ। यदि हजुरहरू +2 पास गरेर बस्नु भएको छ भने यसमा फर्म भर्न सक्नुहुनेछ। यसको फर्मको डेट भनेको माघको 16 गतेसम्म रहेको छ र डबल दस्तुर माघको 30 गतेसम्म रहेको छ। स्मार्ट जीकेमा यही माघको 1 गतेबाट नासुको प्रशासन, लेखा र न्यायको क्लासहरू सञ्चालन हुन गइरहेको छ। यसको फर्स्ट पेपरको फी भनेको 2500 लाग्नेछ र रिटर्न पेपरको 5000 लाग्नेछ। यदि हजुरहरूलाई स्मार्ट जीकेमा कक्षा लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ या हाम्रो फेसबुक आइडी पनि भिजिट गर्न सक्नुहुनेछ, एप वेबसाइटहरू पनि भिजिट गरेर हेर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।
नायब सुब्बाको यो सानो जानकारी पछि लागौँ हाम्रो 341औं नम्बर प्रश्नमा। 341औं नम्बर प्रश्न रहेको छ, अर्नीको हिमाल कुन जिल्लामा पर्दछ? डोल्पा। ठुलो भेरी र सानो भेरी मिल्ने बिन्दुलाई के भनिन्छ? रिम्नाघाट। मकालु वरुण राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ? सखुवासभा। महाकाली नदी पारी रहेका नेपालका गाउँपालिकाहरूको नाम के हो र उक्त गाउँपालिकाहरू कुन कुन जिल्लामा पर्दछन्? चाँदनी र दोधारा कञ्चनपुर जिल्लामा पर्दछन्। लागौँ 45औं नम्बरमा, नेपालको पहिलो जलविद्युत आयोजनाको नाम, उत्पादन क्षमता र सञ्चालन भएको वर्ष उल्लेख गर्नुहोस्। फर्पिङ जलविद्युत आयोजना 500 किलोवाट विक्रम सम्वत 1968मा स्थापना भएको हो। नेपालमा दक्षिणबाट उत्तरतिर बग्ने नदी कुन हो र यो कुन जिल्लामा पर्दछ? कर्मनाशा ललितपुरमा। नेपालमा पर्ने 8000 मिटर माथिका हिमालहरूमध्ये सबैभन्दा कम उचाइमा रहेको हिमाल कुन हो? अन्नपूर्ण प्रथम 8091 मिटर। उत्तरमा हिमालदेखि दक्षिणमा महाभारत पर्वतसम्म फैलिएको जिल्ला कुन हो? धादिङ। नेपालको सबैभन्दा होचो हिमरेखा भएको ठाउँ कुन हो? गोर्खाको रूपीनाला 4500 मिटर उचाइमा रहेको छ। मितेरी पुल र मितेरी भन्ज्याङले कुन दुई देशलाई जोड्दछ? मितेरी पुलले नेपाल र चीनलाई जोड्दछ भने मितेरी भन्ज्याङले चीन र भियतनामलाई जोड्दछ। एकै नामले दुईतिर बग्ने नेपालको नदी कुन हो? राप्ती र सेती। सप्तकोशी बिहारको कुन ठाउँमा पुगेपछि गङ्गामा मिल्छ? कर्सेलामा। नेपालमा मिका अभ्रक पाइने जिल्ला कुन कुन हुन्? नुवाकोट, सिन्धुपाल्चोक, डोटी, बझाङ र आछाम। काठमाडौँ उपत्यकामा रहेका सबैभन्दा अग्लो पहाड र सबैभन्दा नजिक पर्ने हिमाल कुन हो? सबैभन्दा अग्लो पहाड फुलचोकी र सबैभन्दा नजिक पर्ने हिमाल जुगल हिमाल हो। सिस्नेरी दोभान कुन जिल्लामा अवस्थित छ? मकवानपुरमा। जोमसोम र चामे स्थान कुन नदी किनारमा अवस्थित छ? जोमसोम, कालीगण्डकी, चामे, नारायण खोला। सिमरीखाजी दह, इपी दह, चरङ्गे दह कुन कुन जिल्लामा अवस्थित छ? सिमरीखाजी दह सुर्खेत, इपी दह ललितपुर, चरङ्गे दह दाङमा रहेको छ। ज्वालामुखी देवी तीर्थ स्थल कुन जिल्लामा अवस्थित छ? मुस्ताङ। नेपालमा प्राविधिक रूपले कति मेगावाट सौर्य शक्ति उत्पादन हुने अनुमान छ? 2.66 करोड मेगावाट। नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ पावर हाउसबाट उत्पादित जलविद्युतलाई के नामले चिनिन्थ्यो? चन्द्रज्योति। पाटेश्वरी खराब खरबाङ भगवती मन्दिर कुन जिल्लामा अवस्थित छ? सल्यान। काठमाडौँ उपत्यकाका चार भन्ज्याङहरू कुन कुन हुन्? पूर्वमा साँगा, पश्चिममा बाण, उत्तरमा पाटी, दक्षिणमा चन्द्रगिरी। देवीघाट जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ र यसको विद्युत उत्पादन क्षमता कति रहेको छ? नुवाकोटमा र विद्युत उत्पादन क्षमता 14.1 मेगावाट। कर्णाली नदीको जल प्रवाह कति छ? औसत 1.316 क्युबिक मिटर प्रति सेकेन्ड।
चमेलिया जलविद्युत आयोजनाबाट व्यावसायिक जलविद्युत उत्पादन कहिलेबाट सुरु भएको हो र यसको विद्युत उत्पादन क्षमता कति रहेको छ? विक्रम सम्वत 2074 पुस 28 र 30 मेगावाट क्षमता हो। यस्तै नेपालका चार तीर्थ अन्तर्गत के के पर्दछन्? बाराह क्षेत्र, मुक्ति क्षेत्र, मिथिला क्षेत्र र पशुपति क्षेत्र। अब केही नदीहरूको उद्गम स्थल बारेमा हेरौँ। नदी र उद्गम स्थलको नाउँ भन्ने छु म। बागमती, बागद्वार, झिमरुक, गौमुखी, प्युठान, तामाकोशी, तिब्बत, हुम्ला कर्णाली, तिब्बत, कालीगण्डकी, मुस्ताङ लेक, सेती नदीको उद्गम स्थल सैपाल हिमाल, मर्स्याङ्दी नदीको उद्गम स्थल दामोदर हिमाल, मेची नदीको उद्गम स्थल लाली खर्क, सानोभेरीको उद्गम स्थल धौलागिरी हिमाल, दौरौदीको उद्गम स्थल बुद्ध हिमाल, मुगु कर्णालीको उद्गम स्थल लद्दाख हिमाल, कमला नदीको उद्गम स्थल सिन्धुलीगढी, बुढी गण्डकीको उद्गम स्थल गणेश हिमाल, विष्णुमतीको उद्गम स्थल सपन तीर्थ, सुनकोशीको उद्गम स्थल तिब्बत, अरुणको तिब्बत, तमोर नदीको पनि तिब्बत, त्रिशुलीको पनि तिब्बत, सेती गण्डकी अन्नपूर्ण हिमाल, महाकाली अपि हिमाल, लिखुको रोलवालिङ, इन्द्रावती जुमगल हिमाल, दुधकोशीको दुधकुण्ड, ठुलोभेरीको मुकुट हिमाल, कन्काईको महाभारत पर्वत, बाणगङ्गाको चुडे डाँडा, अर्घाखाँची। नेपालमा विभिन्न वस्तुका लागि प्रख्यात स्थानहरू कुन कुन हुन् त? माटोको भाँडाका लागि भक्तपुर, तरकारीको लागि ठिमी भक्तपुर, ताप्केको लागि वीरगञ्ज पर्सा, राडीपाखीको लागि चाहिँ ओखलढुङ्गा, बागलुङ, तेह्रथुम, भोजपुर, तेलको लागि खोखना, भदगाउँले, कालो टोपी भक्तपुर, चिउरा टिक्नी बोडे, कफी गुल्मी, खुखरी भोजपुर, आठराई, च्याखुरा पिपलबोट गोर्खा, दुमजाली खाडी दुम्जा, गलबन्दी कास्की, अम्बा धुनीबेसी, छाला दैलेख, उखु धुनीबेसी, तोरी चितवन, अदुवा मालनेटा सल्यान, असल खक्खर बैतडी, सुन्तला धनकुटा पोखरा र स्याङ्जा, दही भक्तपुर, हुक्काको नली बागलुन डोटी, चाकु टोका काठमाडौँ। यसका साथै 14औं दिनको भोलिको भिडियोमा विश्व भूगोल सम्बन्धी चर्चा गर्नेछौँ। अन्य जानकारीका लागि स्मार्ट जीकेलाई फलो गर्नुहोला र साथै लाइक, सब्सक्राइब, कमेन्ट सजेस्ट गर्न नभुल्नुहोला। एउटा सानो विद्युत प्राधिकरण सम्बन्धी इन्फर्मेसन छोडी म तपाईहरूमाझ बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।
नेपाल विद्युत प्राधिकरणको तयारी गरिराख्नु भएको सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। आज म नेपाल विद्युत प्राधिकरणको नयाँ कक्षाबाट जानकारी लिएर उपस्थित भइसकेको छु। स्मार्ट जीकेमा यही पुसको 11 गतेदेखि एडमिन एकाउन्ट र इलेक्ट्रिकलको नयाँ कक्षाहरू सञ्चालन हुन गइरहेको छ। एडमिनको लेभल 4-5 को फी रहेको छ 4500, लेभल 7 को फी रहेको छ 7500, एकाउन्टको लेभल 4-5 को फी रहेको छ 5500 र लेभल 7 को फी रहेको छ 7500। इलेक्ट्रिकल तर्फ जाऊ, इलेक्ट्रिकलको लेभल 3 को फी रहेको छ 2000, लेभल 4 को फी रहेको छ 2500 र लेभल 5 को फी रहेको छ 3000। यस क्लासमा तपाईहरुले इंग्लिश नेपाली दुईटी मिडियममा नोट्सहरु पाउनुहुनेछ, लाइभ क्लास सँगै रिकर्डेड भिडियो नि पाउनुहुनेछ। यो क्लास एक्जाम ओरिएन्टेड हुनेछ, डेली एमसीक्यू पनि पाउनुहुनेछ। सिलेबस आइसकेको छ, अब न्यू सिलेबस। क्लासहरु छिटो भन्दा छिटो जोइन गर्न सक्नुहुनेछ। क्लास जोइन गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा यहाँ दिएको फेसबुक आइडीमा मेसेज गरेर क्लासहरुको लागि बुझ्न सक्नुहुन्छ।